हेलो गाइज, के छ गाइज? आज चाहिँ मेरो छोराको
आज चाहिँ हामी कहाँ छौँ गाइस भन्दै
भन्दै मलाई भन ल। आज चाहिँ मेरो छोरोको ह्याप्पी बर्थडे पुन्डो, ह्याप्पी बर्थडे पुन्डो, यहाँ आएर ह्याप्पी बर्थडे, thank you.
हामी ह्याप्पी बर्थडे।
ल, आज मेरो छोरोको ह्याप्पी बर्थडे गाइज हो होइन। मेरो छोरोको बर्थडेमा एकछिन होइन, मेरो छोरोको बर्थडेमा चाहिँ आज म एउटा यही टिकटक युट्युबतिर देखेको एउटा केकको रेसिपी देखाएको थिएँ, त्यो केक बनाउन गइरहेको छु र म यो पुन्डोलाई खुवाउँछु। केक खाइन नि?
खान्छु।
यहाँ चाहिँ मेरो बुढी छिन्, बुढी चाहिँ नबनाउने रे, केही पनि नगर्ने रे, ठिकै छ।
यो को हेर्दा त एकचोटि यहाँ।
यति कुरा बोलिहाल्नु भयो क्यामेरामा, यो कुरा बरकरार राख्नु, म यहाँबाट उठेर त्यहाँ आउनेवाला छैन। अहिले एकछिन नाम लिएर बोलायो भने म यहाँ बोलिहाल्नु भयो, यो कुरामा नमान रहनु होला, म यो ठाउँबाट उठ्नेवाला छैन। चिया पनि मैले हालेर ल्याइदिन्छु।
ल साथी हो, अब हामी बुढाबुढी किचनमा
म त होइन, अघि मलाई अघिको सुनिहाल्नुभयो, यो उठ्दिनँ भनेको थिएँ। म चाहिँ यहाँ चिया पकाएको छु कि यहाँनिर चिया बसालेको छु। मेरो चाहिँ चिया खाने बेला भयो, टक्क 3 बज्यो, 4 बजिसकेको छ, आज 1 घन्टा ढिला भइसकेको छ। अनि म चाहिँ त्यो खाना लिन मात्र आएको हो, बाँकी काम उहाँले गर्नुहुन्छ, उहाँको परखलाई हामी खानेछौँ।
ल भयो, ल चुप लाग्नुहोस्।
उहाँको
ल नबोल्नुहोस्। ल अब यहाँ म टक्क आएँ।
के बनाउनु
अब यहाँनिर केक बनाउनुला मैले।
के चाहिँ केक बनाउनुला क्यारामेल होला।
अब ट्याक्क लगाएर हो, त्यही क्यारामेल। अब यहाँ चाहिँ पहिला सुरु चाहिँ साथी हो, पहिला सुरु यहाँ म 3 चम्ची चिनी हाल्छु, 1 चम्ची, 2 चम्ची र 3 चम्ची चिनी, अलिकति 4 चम्ची हालिदिएँ ल।
मनसाले
4 चम्ची चिनी हालिदिएँ मैले।
पहिला सुरु पानीमा हाल्नु पर्थ्यो होला साथी।
पानी, अलिकति पानी हाल्नुपर्छ साथी हो। पानी ल्याएर मैले यसमा अलिकति पानी हालिदिएँ। ल, यति पानी भए हुन्छ।
त्यो सुकेर ठिक्क भइहाल्छ, अलि धेरै हाल्यो भने फरक पर्थ्यो भने। अरे।
अब यो चिनीलाई यसरी घोल्ने, अब यो चिनीलाई तात्न दिने है साथी। अब
लास्टमा तितो केक खानु पर्ला।
अब यो चाहिँ हामीले फर्स्ट टाइमै बनाएको हो है, फर्स्ट टाइम बनाएको हो यो, अहिलेसम्म यसरी बनाएको थिएन, फर्स्ट टाइम हो, त्यही भएर फर्स्ट ट्राईहरू कस्तो हुन्छ है त साथी।
अनि पहिला सुरु बेक गर्नको लागि चाहिने सबै सामानहरू रेडी गरेँ। त्यो दुध र ऊ मात्रै प्ल्याट्टै भिजाएर हाल्दा पनि दुध तता पुग्छ, दुध त्यति।
ल, यो उम्रिँदैछ यो। अब यो पहिलोचोटि कुकिङ गरेँ होइन साथी हो, मैले कुकिङ गर्दा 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 यो चिनी यो यस्तो पग्लेर पछि फेरि साह्रो चिनी जस्तै भइरहेको। अब त्यसपछि मेरो बुढीले पकाउँदैछ, अहिले चाहिँ यस्तो हुँदैछ। यो अलिअलि हुँदा हुँदै हुँदा हुँदै हाल्नुपर्छ जस्तो छ होइन। मैले चाहिँ पुरै त्यो पकाउँदा पकाउँदा पुरै पहेँलो हुन्छ होला भन्ठानेको त पुरै जमेर सेतै भएर बसिरहेको।
पाडाको टाउको गाले जस्तो गाल्नु लागेर हुन्छ नि।
अब यो चाहिँ हामीले होइन ट्याक्क यो भाँडामा हाल्छौँ, यसमा हाल्छौँ। यो यसलाई के भन्छ अब? ल। अनि यस्तो पनि समातेर यो मूर्ख जस्तो नगर्नु।
यस्तै त गर्ने हो नि। ल भयो।
ल, हाल न त, बन्द गर्नु ग्यास। ल ल हाल। ल, सानो देख्नुभयो तपाईँहरूले।
ल, बाँकीको प्रोसेस आफै गर्नु होला है।
ल।
यो पनि बुहार मागे भएर मात्र आउनु मात्रै खासै सहयोग गर्ने स्थितिमा छैन म।
अब चाहिँ हामी पहिला स्टार्टिङ पाउरोटीबाट गर्छौँ होइन।
पहिला अन्डाबाट होला।
अन्डा होइन, पहिला पाउरोटीबाट गर्छौँ। चक्कु होइन, हातले नै गरौँ, किन चक्कु ल्याइरहनु, दुःख पाइरहनु। हातले नै हामी पाउरोटीलाई ट्याक्क लगाएर यसरी पिस पिस पार्छौँ, बुझ्नुभयो नि? अरूहरूले चाहिँ उसले काट्छन्, हामी चाहिँ हातले नै यसलाई यसरी च्याट्टा लगाएर पिस पिस पारौँ। कुरो बुझ्नुभयो तपाईँले? यसरी पाउरोटीलाई पिस पिस हामी पार्दैछौँ च्याट्टा लगाएर। भनिहालेँ कान्छो छोरोको बर्थडे, त्यही भएर।
अर्को पनि छ त ब्रेड।
होइन, ब्रेड धेरै भयो भने अब यो धेरै हालेर काम छैन। फर्स्ट ट्राईमा यही धेरै हुन्छ कि के थाहा होइन साथी हो?
यति हुन्छ, यति हुन्छ भिजेपछि त।
धेरै हुन्छ। अब हामी हाल्छौँ यसमा अन्डा। चट्ट लगाएर हेर्नुहोस् है, एउटा अन्डा हाल्यौँ।
अब हाल्छौँ हामी अर्को अन्डा, दुईवटा अन्डा हाल्छौँ हामी। च्याट्ट लगाएर दुईवटा अन्डा
त्यो प्लास्टिकमा हाल्नु त्यो अन्डाको
हाल्छौँ। त्यस पछाडि हाल्छौँ हामी चिनी, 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 चिनी हाल्छौँ एक चम्ची। अब एक हालिदिउँ, गुलियो गुलियो खाने भएछ। दुई, ल अब यति हालिसकेपछि अब हाल्छौँ हामी, अब यति हालिसकेपछि अब हाल्छौँ हामी यसमा दुध। दुध हाल्छौँ। त्यसपछि अब हामी यसलाई यसरी एकचोटि सट्ट लाएर यसरी चलाउँछौँ। दुध अलिकति कमी भयो, अब यो हामी सबै हाल्छौँ सट्ट लाएर। हो यसरी हामी सट्ट लाएर यसलाई यसरी मोल्छौँ। अब यसलाई ठ्याक्क लाएर मजाले घोलिसकेपछि अब हाल्छौँ हामी यसमा। यो चाहिँ हामीले पखालिसकेका छौँ। सट्ट लाएर।
अब हेर्नु न ब्याटर कस्तो भयो।
ल अब चाहिँ भयो, 100% भयो। ल हेर्नु त, ल देख्नुभयो यतिको पातलो छ। अब चाहिँ भएन, यतिको पातलो छ। अब यसलाई हामी यसमा हाल्छौँ। जुन अघिको हाम्रो चास्नी छ त्यहाँ सरर हाल्छौँ, तर छान्नुपर्छ कि पर्दैन? त्यतिकै हाल्नु, सबै हालिदियो त अनि हालिदियो सबै, किन छान्ने गर्नु। ल हेर्नुहोस् है साथी हो, सरर
अनि बेक गर्नु राखिसकेको छैन नि त, उम्लिनु त पऱ्यो होला नि। राख्नु अब।
ल साथी हो, अब टक्क हामीले राखिसकेका छौँ। अब यसलाई हामीले यसलाई एउटा अर्को उयसमा पनि छोप्नुपर्छ कि हो। ल अब यसलाई मैले यत्तिकै राखेँ त साथी हो। ल पर्छ पर्छ। ल चलाएर यसरी अब यसलाई 10-15 मिनट टक्क लगाएर यसरी हामी अब यत्तिकै छोडिदिउँ। अब 10-15 मिनटपछि के हुन्छ अनि हेरौँ है त। के अरे के अरे के भने अरे पुन्डे? तपाईँ बनाइदिनु न केक ल जा। अब चाहिँ 20 मिनट भयो साथी हो होइन। अब चाहिँ म टक्क यो ग्यास बन्द गरिदिन्छु होइन। टक्क लगाएर हेरौँ। अब यो चाहिँ एकदम अब हाम्रो चाहिँ यो उस नभएर तनाव भयो क्या, यो माथिको बिल्लो हुन्छ नि ढ्याक्क लाग्ने भइदियो। अब यो निकाल्नै अब इन्द्रको बाउ चन्द्रै देखिने भयो। यो कसरी निकाल्ने अब यो निकाल्नै एकदम झ्याउ हुने क्या।
तातो छ, पाकेको छैन कि मैले भन्दैछु कि उनीहरूको ग्यासको भोल्युम ठुलो हुन्छ, हाम्रो सानो हुन्छ साथी, हाम्रो हुँदैन, टेम्परेचर फरक फरक पर्छ।
कसरी पाक्यो
यो पिठो होइन, यतले भयो ब्याटर होइन, हेर्दै थाहा हुँदैन, कलर चेन्ज हुँदैन, थाहा हुँदैन। उ हेर त्यहाँ आइए पनि भने छैन अहिलेसम्म।
भनेपछि त यो कति हो, एक घन्टा राख्नुपर्छ कि साथी हो?
यो यस्तो के, यो पहिलोचोटि पकाएको, एक त फेरि विशेषज्ञ भनेको नमान्ने, आफू धेरै जान्ने बन्नुपर्ने। उनीहरूको ग्यासको भोल्युम नै ठुलो हुन्छ त, उनीहरू त एक त कुकिङ नै गरेर नि मान्छे त्यो अनुसारको टेम्परेचर त्यो अनुसारको मेन्टेन गरेर हुन्छन्। अब हाम्रो उनीहरूको हेरेर त के हुन्छ?
हाम्रो ग्यास सानो थियो, त्यही भएर ठिकै छ, ठुलै बनाइदिउँ त अब एकछिन होइन। गाइस अब आधी घन्टाभन्दा बढी भइसक्यो यो राखेको यहाँ है। अब चाहिँ लगभग यो पाक्यो नै होला होइन। अब चाहिँ म यो निभाइदिनै दिन्छु है। ल अब चाहिँ यो पाकि नै सक्यो होइन। अब हाम्रो चाहिँ यो उस त्यहाँनिर हेरौँ है त कस्तो भयो यो। ल यतिको चाहिँ भएर रहेछ। ल ठिक छ, अब यसलाई निकालिदिउँ यहाँबाट। ल अब चाहिँ यसलाई यो ट्याक्क यो चाहिँ तात्ने भाँडा रहन्छ होइन। म चाहिँ सट्ट निकालेँ यसलाई होइन। अब यसलाई यहीँ राख्ने हो। ल अब यसलाई टक्क लाएर साथी हो, यसलाई फ्रिजमा ट्याक्क लाएर अब फ्रिजमा राख्छु है म।
ल अब तिमीले ह्याप्पी बर्थडेको केक त हो नि। अब पकाउन अहिले पाउने पछि देखाउँछु। ल अब राखिसकेको छ। एक डेढ घन्टा यसरी ट्याक्क फ्रिजमा राखिदिने, एक डेढ घन्टा फ्रिजमा राखेपछि त्यसपछि निकाल्ने अनि हेरौँ के हुन्छ है।
अनि म चाहिँ यहाँ यत्रो चुम्की बनाउँदैछु।
यो कहाँ राखेको? ल साथी हो, अब चाहिँ लगभग 2 घन्टै भयो फ्रिजमा राखेँ होइन, फ्रिजबाट निकाल्नु है। ल कलर रेडी छ। अब यसलाई म काट्छु है साथी, यतामै बस्छु। ल यसलाई सट्ट लगाएर यताबाट यसरी सट्ट लगाएर यसरी यहाँ साइडबाट काटौँ है साथी हो, होइन गोलो बनाएर यसरी चट्ट लगाएर ल अब यो काटियो होइन। यति खाँदा त दामी पो भयो। अब यसलाई ल सट्ट लगाएर यहाँभित्र घोप्टाउने, फेर्ल्याक्क पारेर अब हाम्रो रेडी हुन्छ केक। अब यो केक चाहिँ कसरी हुन्छ म तपाईँलाई देखाउँछु है, देखाउँछु है।
भएको चाहिँ छैन फेरि।
यसलाई यहाँ हाल्नु न यसरी टेन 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 झरिसक्यो। अब हेरौँ है कस्तो हुन्छ झरेपछि है त। ट्यान ट्यान ल ल गाइज, देख्नुभयो तपाईँले हामीले बनाएको यो केक। पुन्डो ल हेर्नुहोस् है केक।
यहाँ आऊ, हेर अब के
आज मेरो बर्थडे हो है गाइस।
के
ल यहाँ केक ल फाइनली।
खाइहेर त कस्तो भयो त, काटेर खाऊ ल, काटेर निकालेर।
ए नगर नगर एकछिन नगर, एकछिन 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 बकिसो। आज के हो रे तिम्रो? आज के हो रे तिम्रो?
मेरो बर्थडे।
बर्थडे हो अनि तिमी नै खाने हो त केक। ल
हो काट्छु।
ल तिमी काट ल ल ल काटिसक्यो ल। Happy birthday to you, happy birthday to you, happy birthday dear Arnold, happy birthday to you. ल कसलाई खुवाइदिने केक?
बाबालाई, मामुलाई,
बाबालाई। बिस्तारै गर न, त्यो उस हुन्छ क्या, त्यो अरू केक जस्तो होइन। हो ल
मामुलाई पहिला सुरु, अनि बाबालाई, अनि मामुलाई र बाबालाई।
ल ल मेरो
यो पहिला पहिला बच्चा बेला हो कि हाम्रो मम्मीहरूले सुजी गर्नुलाई केक बनाएर खुवाउँथ्यो नि, ट्याक्कै
दामी रहेछ यार, दामी भएछ दामी। कस्तो छ केक? मिठो। ल सबैलाई ट्राई गर्नु दिने एउटा एउटा, अनि सबैलाई रियाक्सन सुन्ने दिन्छु तिमीलाई पनि। ल ल ल
सबलाई यही कचौरामा हाल्छु न।
ल सबिक ए यसमा खाऊ। ल खाऊ, अर्को पनि खाऊ, अर्को पनि खाऊ।
मिठो छ? मिठो छ? मिठो छ?
ल सबिकले पनि खायो।
मिठो रहेछ सबै।
सबिक केक कस्तो लाग्यो?
मिठो।
मिठो।
अब मेरो मिठो, बाबालाई मिठो।
आर्नोल्डलाई कस्तो लाग्यो केक? मिठो। तिमीलाई कस्तो लाग्यो केक? मिठो। अब पक्नुहोस् है। ल आर्मन एउटा केक खा, एउटा खा। कस्तो छ? दामी छ। ल ल आमा मम्मी पनि एउटा केक खाँदैन एउटा त्यो। कस्तो छ?
दामी छ।
दामी छ। ल यो मैले आफूले बनाएको घरमा। पकाउनु पका पका, त्यस्तो नकाट न, तिमीलाई काट्नु।
दामी मिठो बनाएको छोरालाई धन्यवाद।
ल यहाँ दिन्छु बाबा, आफै काटिदिन्छु।
पहिला सुरु,
ल
अनि म पनि खान्छु।
लौ लौ लौ,
ल आमाले दिइसिन्छ अरे, त्यो खाऊ ल।
म खान्न कि।
तपाईँ पनि केक चाहिँ मिठो लाग्यो होइन साथी हो?
तेजी से बिल्ली के पूप्स ढूंढ ढूंढ कर कटोरे में डालने लगा, क्योंकि उसे सिर्फ 10 सेकंड में 10 पूप्स कटोरे में डालने थे।
अब फर्स्ट टाइम हो।
लड़के ने पूरी मेहनत से कोशिश की और आखिर में जब लड़के ने गिनकर देखा तो सच में पूरे 10
छोराले बनाएको केक ड्याडीलाई पनि दिए हो।
ड्याडी यो
पूप्स निकले और लड़का अपनी बिल्ली के लिए लिटर बॉक्स जीत गया।
कहाँ गइसक्नुभयो?
आज इसकी बिल्ली को अपने मालिक लेकिन तभी कार।
ल आजको हाम्रो केक यही सिद्धियो। केक बनाउने भ्लग सबैले खायो, सबैलाई मिठो लागेको छ, मलाई पनि मिठो लाग्यो। अब मेरो बुढीलाई पनि धन्यवाद केक बनाउन सहयोग गरेकोमा। अब त्यही हो, सबै खाइयो। यस्तै यस्तै भिडियो हाम्रो आउँदै गर्छ गाइज, हेर्दै गर्नुहोस्, लाइक सब्सक्राइब गर्दै गर्नुहोस्, माया गर्दै गर्नुहोस् है त। Bye bye, I love you all.